तँलाई मैले कति कति घन्टा कुरेँ भन्छ?
आधी घन्टा।
आधी घन्टा। एक्लै यहाँ ठिङठिङ्ग उभिया उभियो उभिया उभियो।
त्यही भएर मेसेज हेर्नुपर्छ कि। हेलो,
अझ बिलबुक बिर्सेर फेरि बिलबुक लिन लाग्छ कि।
दाइ। हजुर,
आउँदै जाने होइन? कति कति किलोमिटर हो यहाँदेखि?
टोका
नै उता हामी पुग्ने ठाउँ चाहिँ थाहा छैन।
थाहा छैन,
हच्चा तल्ला जान्ला हो। आमा जे पायो बेल आमा पुगिन्छ,
2 घन्टा पुगिन्छ होला पुरै भने।
कुद्दा त पुगिहाल्छ नि। बिलबुक ल्याउने हो कि होइन?
लिएर आउँछु।
ठिक छ, छिटो गरेर आयो यार, एक घन्टा कुरेको यार।
बाटो थाहा छैन होला, हामीहरू बिर्स्या क्या मैले पहिला त यतै बस्यो।
कुन ठाउँ हामी जाने?
हामी अहिले नुवाकोटको भाल्चे भन्ने जान लाग्यो, बट if बाटोले अलि साथ दिएन भने चाहिँ सिल्टङ्कीसम्म।
हाम्रो रितेशको मलाई त थाहा छैन, यसले जहाँ भने त्यहीँ हिँड्न आएको। म त बेथानचोक जाने भनेर बसेको।
मेरो पहिलाको पुर्खेली घर नै छ क्या त्यहाँबाट, नुवाकोट दरबार भन्छ।
के हो दरबारमा? ए म नि दरबार स्क्वायरकै मान्छे हो,
तर तिमी चाहिँ कुन दरबार स्क्वायर?
म पश्चिमतिर हो,
बैतडी दरबार स्क्वायर.
बैतडी दरबार स्क्वायरतिरको पऱ्यो म चाहिँ। ठिक छ, नास्ता खान बसेको एकछिन। हाम्रो रितेश केसी स्कुलदेखिको साथी हो, आज राइड हानिदिएको।
Tamang plaza agro resort.
माथि खाना खाएर कहाँबाट?
यहाँबाट चाहिँ हामी अब यता माथि गएर हाकु हुँदै स्याप्रुबेसी हुँदै टिमुरे हुँदै हामी यहाँ रसुवा बोर्डर 1-2 घन्टामा पुगिन्छ।
पुगिन्छ
चाइना पुगेला त आज।
चाइना ला नागरिकतै ल्याएको छैन, छिर्नै दिनु भएन नि त।
पासपोर्ट चाहिन्छ।
पासपोर्ट होइन, मेरो नागरिकता चाइनाको हो नि त फेरि
ठिक छ,
होइन। ल
let's go. हामी चाहिँ अहिले नुवाकोट पुग्न आँट्यौँ। नुवाकोट कतातिर पुग्न आँट्यौँ हामी?
हामी नुवाकोटको स्याप्रुबेसीतिर पुग्न लाग्यौँ।
स्याप्रोबेसी कहाँ? यहाँबाट चाहिँ कहाँ, त्यहाँबाट चाहिँ कहाँ लाग्ने?
होइन स्याप्रुबेसी होइन, अब बल्ल त नुवाकोट अब पुग्न लाग्यौँ। बट्टार भन्ने ठाउँ, अनि त्यहाँ खाना खाइन्छ होला सायद। अनि त्यसपछि अलि अगाडि सिल्टङ्की जाने, त्यसपछि चाहिँ बाटो राम्रो रहेछ भने त्यो रहेछ भने हाम्रो भाल्चे भन्ने किमसाङ गाउँ कि के भन्ने छ त्यहाँ पुगिन्छ।
ठिक छ ठिक छ ठिक छ।
तर कोइन्सिडेन्स हो कि होइन, मैले अघि सोच्दै आइरहेको थिएँ कि बाइकमा, जस्तै मिलन भट्ट बी भयो होइन, एमबी भयो होइन, मिलन बडी मालिका भट्ट एमबिबी भयो होइन, अनि सागर दाईको सागर गिरी, सागर दाई नि गोसाइकुण्ड एक्लै गएको कि एसजिजी एसबिबी
त चाहिँ कहाँ गइस नि?
कहीँ गएको छैन, काठमाडौँ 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 एक्लै गएको,
खोटाङ गइस एक्लै? रिसेस के काठमाडौँ?
गीतेश टोइलेट जान्छ आरटी आरकेटी।
आरकेके खोटाङ पुग्न त आरकेके पुग्छ तेरो। हुन त काठमाडौँ पनि ठिक।
काठमाडौँ त छैन, किर्तिपुर।
अब कति किलोमिटर छ यहाँबाट हामी जानु ठाउँ?
27।
त्यो ऊ छैन, त्यो भिडियो त्यो कति लाग्छ एकचोटि। खै यता हेरौँ,
अहिलेसम्म त पिचै छैन भने पिचै पिच छ ए
पछि चाहिँ अलिअलि अफरोड, थोरै अफरोड हो कि, थोरै 20 किलोमिटर अफरोड।
खै
लास्टको पार्ट चाहिँ अफरोड।
लास्टको बाट।
ए भेडापाम भन्दा पनि पछि हो क्या अरे त्यो किमसाङ के के के।
तर एक्सपेक्टेसन भर्सेस रियालिटी क्या हरियो होइन?
होइन, म त राइडलाई मात्र
राइड म चाहिँ भ्लगको लागि मात्र आयो, म चाहिँ भ्लगको लागि मात्र आयो।
मजा आयो तर कुदाउन मजा आयो। त्यो गोप्रो लिनुपर्ने छ त्यसो भए तिमीहरूले यस्तो।
विदुरमा खाना खाएर होइन,
म चाहिँ हिँड्नु पऱ्यो क्या आधा घन्टा।
कति टाइम लाग्छ अब?
20 मिनट
20 मिनट हो,
कति होला, 1.5 घन्टा होला।
1.5 घन्टा अझै बाँकी छ। यहाँ तामाङ प्लाजामा खाना खाइयो, अब निस्किन आँटेको दुइटा बाइक, मेरो चाहिँ यता छ एनएस। अब
पाउँछ।
केटाहरूले यतिको लागि ल्याएको यहाँ हजुर, झन्डै एउटा कुखुरा मरेन यार,
त्यही भने
भाले झन्डै मरेन।
भर्खर खाना खाएको कहाँ भाले
त्यो यता जाने उता जाने यता जाने गऱ्यो क्या त्यसले, त्यही भएर।
त्यही भने
अर्को डेस्टिनेसन कताबाट हो? यतैबाट हो कि कताबाट हो?
हामी फर्किने हो
कता?
यहाँबाट पनि छ कि अगाडिसम्म चाहिँ
उतै होइन, यताबाट त पुरै अन्त्य गएको छ। उता अघि पुल तरेको थियो नि, पुल तर्याभन्दा अगाडिबाट राइट लिनुपर्छ।
यहाँबाट फलो गऱ्यो भने त्रिशुली जलविद्युत पुग्छ जस्तो लाग्यो।
अब ड्याम पुगेपछि त त्यहाँ त पुगिहाल्छ नि, खोलेको होला नि त।
खोले खोला त हो नि,
ड्याम यत्रो सानो ड्याम होइन
त्यही भएर पो बत्ती गएको रहेछ, यत्रो सानो रहेछ ड्याम।
यो ड्याम होइन,
मगर ऊ हो, यो त पानी हालेर रोकेको ठाउँ हो, मेन ड्याम त अन्त्य हो।
तल
यहीँबाट त बत्ती निकाल्ने होला त नि।
होइन, यो त पानी
यहाँबाट होइन, यो
कस्तो भित्र होइन साइकल जस्तो हुन्छ नि त्यो है।
एकैचोटि त्यहीँ रोक्यो भने त
पानी रोक्ने ठाउँ हो।
एक्स्ट्रा रोक्ने खुल्ला रहेछ यहाँबाट चाहिँ लगाइदिउँ न। इन्डियाको गङ्गै सुक्यो अरे।
ल अर्को ठाउँमा
यो ढुङ्गा खालीहरू नि यो साँच्चीकै
पार्कतिर ल बोकेर फालिदिउँ ल। हामी
ऊ त्यहीँ कालोबाट आर्मी आइरहेको थियो कि।
फोहोर लाग्यो तेरो।
एक्स्ट्रा 1 किलोवाट बत्ती आउने भयो त्यो फोर्सले गर्दा। कस्तो त्यसले गर्दा झिकाएको थियो अरे बल्ल बल्ल।
हामी धेरै नै हरायौँ, अब चाहिँ असली बाटो पायौँ जस्तो छ। ऊ त्यो माथि देखिरहेको छ।
बाटो हो कि तलबाट नि जाने बाटो थियो त्यो ग्यास
कस्तो लागिरहेछ त नि एक्सपिरियन्स? कस्तो लागिरहेछ त एक्सपिरियन्स?
अझै 1 घन्टा रे।
बाइकमा 1 घन्टा आवा
अँ
कस्तो लागिरहेछ नि? लडेको खुट्टा दुखिरहेछ कि छैन?
कस्तो लाग्यो? ठिकै लागिरहेछ। छैन, हेर्नु न, स्क्र्याच फर्स्ट स्क्र्याच,
खै कहाँनिर लडेर लडेर बिचरा
तर केही छैन,
स्क्र्याच भएछ,
अब हराउँदैन।
हराउँदैन। यो याद चाहिँ जहिले रहने भयो। अब
याद रे पानी पर्न लाग्यो त छिट्टायो।
पानी चाहिँ त्यही भएर रेनकोट लिएर आएको मैले। छिट्टायो।
छिटो पुगिहालौँ अब, पानी एकछिन पर्ने छिटो।
अब लगभग कति कति मिनट लाग्छ अब?
5 मिनट।
5 मिनट। ठाउँ चाहिँ माथि पनि राम्रो राम्रो रहेछ, यतै नजिकै कता हो रे। बाटो चाहिँ वाइल्ड अफ रोड वाइल्ड, हातै दुख्यो यार। बेलुका कसरी घर पुग्ने भइसक्यो भने।
आमा एङ्ग्री भन्दा नि अफरोड हो र
आमा भन्दा त होइन होइन, त्यहाँ त बस्ने हिसाबले गइरहेको थियो नि त आनन्दले।
अनि
अब फर्किने कसरी भइरहेछ कि, 2 बजिसक्यो नि।
बसिएला कि क्या हो,
त्यहाँ बस्यो भने त मार्छ यार अफिसमा,
बिरामी भयो भन न, पानी पऱ्यो पहिरो आयो भने बाटै छैन सर, वर्क फ्रम होम गर्न मिल्दैन।
मार्छ कि। अँ मिल्दैन नि त्यस्तो भए त यार, तँलाई यहीँ बसौँ भनिहाल्थेँ नि म। ल गाइज let's go.
यस्तैमा हो नि चट्याङ लाग्ने।
पिङमा जान्छ नि त हामी।
ठाउँ ठिक रहेछ, तर अझै यो भदौतिर
अलिक खुल्ला मौसम भयो।
मौसम त्यस्तै त नि, पानी पर्ने बेला। कहाँसम्म पिच छ भनेर सोध्नु पऱ्यो पिचबाट। सोध है, अहिले सोधिहाल्न।
बाटै भगाइदियो।
अफिसमा त्यही भन्नु पर्ला जस्तो छ यार। अफिसमा कल गरेर सर पहिरो आयो यहाँ भनेर भन्नु पर्ला जस्तो छ। हामी हाइकिङ आएको नि त, कहाँ पुग्ने हो, कहाँसम्म पुग्ने हो? अनि भेडा कहाँ छ? भेडा चाहिँ कहाँ छन् है? तल दिनु बेलुकै पुगेर 8-9 बजी, 8-9 बज्छ जस्तो लाग्छ आजको, भोलिको होइन। पुग्छ 1 बजे।
के आवाज आउने रे कहिले चट्याङ देखिन्छ।
हामी चाहिँ लगभग 1 घन्टा लाग्यो त्यहाँ फार्मबाट यता ओर्लेको। हामी चाहिँ खोलाको किनारमा बसिरहेको छौँ अहिले चाहिँ होइन। जे होस् रमाइलो भयो एउटा ट्रिप, नयाँ ट्रिप होइन। यो नयाँ ठाउँ रहेछ, कतिलाई थाहा छ थाहा छैन। जे होस् 45 मिनट 1 घन्टा चाहिँ लगभग अफरोड नै छ होइन। त्यसपछि त मस्तको बाटो छ क्या, अनि धेरै टाइम पनि लाग्दैन। हामी चाहिँ अलमल अलमल गरेर अलिकति टाइम लागेको हो होइन।
नत्र लगभग 4-5 घन्टामा मजाले काठमाडौँबाट पुगिन्छ यो ठाउँ चाहिँ।